पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा विभिन्न किसिमको च्याटको स्क्रिनसटहरू भाइरल भइरहेका छन्, जसमध्ये एउटा हो राप्रपा सांसद ज्ञानेन्द्र शाहीको म्यासेन्जर च्याटको स्क्रिनसट, जसमा कसैले शाहीलाई भनिएको देखिन्छ, हुन्छ दाई पैसा नभए त आउनै मान्दैनन् केटाहरू। अनि फेरि भनिन्छ, ज्ञानेन्द्र दाई आन्दोलन लगातार भएदेखि हुने, सरकारले कुलमानलाई हटाएछ, यसले हामीलाई कस्तो असर पार्ला? जसमा ज्ञानेन्द्र शाहीले जवाफ दिँदै भनेको देखिन्छ, सरकारले कुलमानलाई हटाएर ठिक गर्यो, सरकारको विरोध हुन्छ, हामीलाई फाइदा हुन्छ। एमाले काङ्ग्रेस असली गणतन्त्रवादी होइन, माओवादीले गर्दा राजतन्त्र ल्याउन सहज छैन, कुलमानलाई प्रचण्डले हटाएको भनेर हल्ला फिजाउनुपर्छ, राजावादी आन्दोलनलाई उचाल्न सजिलो हुन्छ, अब गणतन्त्र विरुद्ध भीषण आन्दोलन गर्ने मौका मिल्यो। शाहीको यो च्याट भाइरल भइरहेको बेला फेरि माओवादी अध्यक्ष प्रचण्डको नामको अर्को एउटा यस्तो च्याटको स्क्रिनसट पनि बजारमा आउँछ, जसमा हाइएलोसँगै कसैले सोध्छन् के हो कुरा, खासमा टिआरसीसँग साटेकै हो त? अनि प्रचण्डले जवाफ दिँदै भनेको देखिन्छ, बाहिर हल्ला चाहिँ नगर्नु होला, वास्तवमा भन्ने हो भने यो कुरा सत्य नै हो। झट्ट हेर्दा यो दुवै कुराकानी सत्य नै हो कि जस्तो लाग्न सक्छ, किनकि दुवैमा नेताहरूको चरित्र र अहिलेको जल्दाबल्दा कुराहरू उठाएका छन् भने दुवैको आइडीको ब्लुटिक सहित देखाएको पनि छ। तर वास्तवमा यो सबै झुटो हो र प्रविधिको दुरुपयोग हो, जुन विषयमा राप्रपा सांसद शाहीले केही फेक च्याट बनाउन मिल्ने एपलाई देखाएर प्रविधिको दुरुपयोग भएको दावी गरेका छन्। आजको डिजिटल युग, त्यही माथि एआईको युगमा हेर्दा ठ्याक्कै हो जस्तो देखिने फेक भिडियो त बनाउन सक्ने प्रविधि आइसकेको छ भने यस्तो जाबो फेक च्याट बनाउन त यदि चाहने हो भने 5 कक्षा पढ्ने बच्चाले पनि सजिलै बनाउन सक्छ, यो ठुलो कुरा भएन। तर यहाँ कुरा कहाँनिर गम्भीर छ भने नेपाल जस्तो देशमा जहाँ सधैँ नेताहरूले जनतालाई उल्लु बनाइराख्ने देशमा अब तिनका कार्यकर्ताहरूले पनि प्रविधिको यसरी दुरुपयोग गरेर सोझा साझा जनताहरूलाई थप उल्लु बनाइरहेका छन् र यस्तो गलत काम गर्ने कार्यकर्ताहरूलाई तिनै नेताहरूले संरक्षण गरिरहेका छन्, चाहे त्यो ज्ञानेन्द्र शाहीको फेक च्याट बनाउनेलाई होस्, चाहे त्यो प्रचण्डको फेक च्याट बनाउनेलाई किन नहोस्। किनकि यस्ता फेक र भ्रमको सहारामा आफूलाई हिरो ठान्ने नेताहरूले जहिले अरूलाई नराम्रो भन्ने, अरूको नराम्रो देख्ने मात्रै बानी परेको हुन्छ। यदि होइन भने यी नेताहरूले किन भन्न सक्दैनन् त? आफ्नै कार्यकर्ताहरूलाई अरूले यस्तो गलत गर्यो भन्दामा हामीले पनि गर्नु हुँदैन, त्यसैले यस्तो काम नगरौँ भनेर आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिन सकिँदैन र हो यो प्रविधि सबैभन्दा गलत हो र खतरा पनि। अहिले नेपालको हकमा हरेक पार्टीमा केही यस्ता मनोरोगी कार्यकर्ताहरू छन् जसलाई फेसबुकमा मैले मेरो नेताको चाकरी गरेको र अरूको विरोध गरेको पोस्टमा कति लाइक र कमेन्ट आउँछ भन्ने मात्रै ध्यान छ। तिनीहरूलाई मैले राखेको गलत सूचनाले समाज कहाँ जाँदैछ, यसले गर्दा मेरो पोस्ट हेर्नेहरूलाई कति असर गरेको छ भन्नेमा एक रति चासो छैन। यी मनोरोगीहरूलाई मात्र कति लाइक र कमेन्ट आउँछ भन्नेमा ध्यान भइरहेको हुन्छ। त्यसैले गर्दा 24 घण्टा आफ्नो नेताको चाकरी गर्ने, यस्ता मनोरोगीको पोस्ट हेर्ने, लाइक कमेन्ट गर्नेबाट तपाईँ हामी आम युवाहरू सचेत हुनुपर्छ, किनकि सङ्गत गुणाको फल हुन्छ भनिन्छ र यस्ता मनोरोगी जसले समाजमा सधैँ गलत सूचना मात्रै प्रवाह गर्छ, यस्ताहरूलाई बहिष्कार गर्नु नै सबैभन्दा उचित माध्यम हो। सँगै कुनै पनि दिन देशको नेतृत्व गर्ने ठाउँमा गतिलो व्यक्ति पुगिहाल्यो भने यस्ता मनोरोगीहरू जेलको चिसो सिँढीमा पुग्ने पक्का छ र यस्ता साइबर अपराध गर्नेहरूलाई आजको दिनमा पनि नेपाल सरकारको सम्बन्धित निकायले छानबिन गरेर कारवाही गर्न अति नै आवश्यक छ, किनकि अहिलेको टेक्नोलोजीहरू मानिसहरूको कामलाई थप सहज बनाउनको लागि र पोजिटिभ काम गर्नको लागि विकास भएको, तर नेपालमा यसको दुरुपयोग बढिरहेको छ र यसले गर्दाखेरि यसलाई बेलैमा नियन्त्रण गर्न सकेन भने भोलि अहिले जुन नेताहरूले यस्ता मनोरोगीहरूलाई संरक्षण गरेर आफू आफ्ना विरुद्ध चाहिँ यस्ता प्रोपोगान्डाहरू फैलाउनको लागि प्रयोग गरिरहेको छ नि यिनीहरूलाई, अथवा संरक्षण गरिरहेको छ यस्तो मनोरोगीहरूलाई, भोलि ती मनोरोगीहरू त्यही नेताको लागि भारी पर्न सक्नेछ। त्यस कारणले गर्दाखेरि यस्ता प्रविधिको दुरुपयोग कसैले नगरौँ भन्न चाहन्छु, म सुरुदेखि नै भन्दैछु। र अर्को कुरा चाहिँ कसैले प्रविधिको दुरुपयोग गर्छ भने त्यस्ता व्यक्तिहरूलाई समाजबाट तपाईँ हामीले बहिष्कार गर्नुपर्छ। त्यसको सजिलो माध्यम त्यसको फेसबुकलाई सिधै ब्लक गर्ने। यति गरिसकेपछि त्यसको पोस्ट पनि आउँदैन, त्यसले राखेका फेक कुराहरू पनि आउँदैन र सबैले बहिष्कार गर्न थाल्यो भने मनोरोगीहरू लाइक कमेन्ट झरेपछि आफै उनीहरू चाहिँ लाइनमा आइहाल्छ। र अर्को कुरा, सामाजिक सञ्जालमा कसैको यस्तो कुनै भिडियो होइन, अहिले तपाईँलाई हेर्दाखेरि झट्ट हेर्दा यस्तो पनि हुन्छ र भन्ने जस्तो video, audio, photo, text, chat यस्ता कुराहरू देख्नुभयो भने त्यसलाई झट्ट पत्याएर ए हो पो रहेछ भनेर सेयर गर्ने काम नगर्नु होला। किनभने एउटा मनोरोगीलाई साथ दिनु, तपाईँले नबुझेर मनोरोगीलाई साथ दिनु भने हामी पनि मनोरोगी हुन्छौँ। र एउटा कुनै मान्छेले गलत गरेको छ या कानुन विपरीतको काम गरेको छ, अपराध गरेको छ भने त्यो अपराधलाई बढावा दिने पनि अपराधी नै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता गलत काम गर्नेहरूको विरोध गरौँ, यो कुराहरूबाट तपाईँ हामी सचेत बनौँ, किनकि यसले भोलि तपाईँ हाम्रो भावी पुस्तालाई नराम्रोतिर धकेल्छ, यसले गलततिर धकेल्छ, समाज अन्धकारतिर जान्छ। त्यो भएर यो निकै गम्भीर विषय हो। त्यसैले आफूलाई मन नपर्ने नेताको गलत कुरा आयो भन्दामा हो कि के हो भनेर सेयर गरेर आफूले आफूलाई मानवताभन्दा पनि तल झार्ने काम कसैले पनि नगरौँ।